वचनमा गहिरो सत्य चाहिँ पवित्रताभित्र सत्यभित्र परमेश्वर बस्नुको कारण चाहिँ किनकि त्यो नै सत्य हो, अरू सबै झुट हो, असत्य हो, छल हो, कपट हो भनेर परमेश्वरले चाहिँ बुझाउन खोज्दै हुनुहुन्छ। आमेन। जुन शारीरिक अभिलाषाहरू छ त्यो तिमीहरूको के हो त?
Amen.
झुट हो। त्यो आँखामा छारो आउँछ नि होइन, त्यो झुट एकैछिनको त्यो इमेजिनेसन भनौँ न, त्यो एउटा चाहिँ के हो त, त्यसलाई चाहिँ त्यो कपडा होइन, त्यो एउटा चाहिँ सांसारिक कुराहरूलाई चाहिँ त्याग्न पर्ने, त्यो चाहिँ तिमीहरूको धमिलो वस्त्र हो, त्यसलाई झिकेर फाल होइन। तिमीहरूको त्यो धमिलो आँखा हो, त्यो धमिलो आँखाको चाहिँ पर्दा चाहिँ हटाऊ र तिमीहरूले सत्यता देख्नेछौ। किनकि परमेश्वर पवित्र भएर मात्रै होइन कि परमेश्वरमा वचनमा भएको कुरा चाहिँ वास्तविकता होइन, परमेश्वरले नै सृष्टि गर्नुभएको हो र सृष्टिको वास्तविकता चाहिँ परमेश्वरको सत्यताभित्र, परमेश्वरको वचनभित्र रहेको कारणले चाहिँ परमेश्वरले सारा यो चाहिँ हामी पापमा परेको छौँ नि त, हाम्रो रगतमा त पाप छ, परमेश्वरलाई थाहा छ। परमेश्वरले किन क्षमा दिनुहुन्छ भन्दाखेरि हामीमा अझै पनि त्यही रगत बगिरहेछ। हामी अनि हामी भोलि गएर पनि पाप गर्न सक्छौँ, तर गर्नै नहुने कुरा चाहिँ के हो भने परमेश्वरलाई धोका, पवित्र आत्मालाई धोका होइन।
Amen.
जाना जानी कि डेलिबरेटली भन्छ कि, जाना जानी भनेको परमेश्वरले क्षमा दिइहाल्नुहुन्छ नि भनेर गर्ने पापलाई चाहिँ के भनिन्छ? धोका। अन्जानमा भयो त पश्चाताप पनि हुन्छ। ए परमेश्वरले क्षमा दिनुहुन्छ, भोलि गएर चाहिँ क्षमा माग्छु भन्नु चाहिँ यसले चाहिँ शैतानको चाहिँ तपाईँको ठुलो टोलीलाई निमन्त्रणा दिन्छ। फेरि तपाईँको थाहा छ नि होइन, शैतान तपाईँको हृदयमा बस्नलाई पहिला पवित्र आत्मा चाहिँ निस्किन पर्ने हुन्छ, अथवा पवित्र आत्मा निस्किनलाई शैतान पस्न पर्ने हुन्छ। तपाईँले शैतानलाई छिराउनु भयो, पवित्र आत्मा निस्किन्छ, पवित्र आत्मा छिर्नुभयो, शैतान निस्किन्छ। यही हो तपाईँको सबै शैतानहरू लाग्ने होइन, मान्छेलाई पीडा दिने, कष्ट दिने, बिरामी दिने, यो सबै भनेको तपाईँले अरू चाहिँ अशुद्ध आत्माहरूलाई छिर्न वचनबाट बाहिर जानुभयो भने चाहिँ के हुन्छ त, त्यो आत्माहरू अब जस्तो अघिल्लोचोटि तपाईँलाई परमेश्वरमा गल्ती गर्नुभयो, फर्किनलाई जति सजिलो थियो, तपाईँले दोस्रो बिट्रे गर्दाखेरि जब त्यो मत्तीको पुस्तकमा खाल्टाबाट फर्केर आउँछ नि, त्यसले 7 गुणा चाहिँ बलवान आत्माहरू फेरि ल्याएर छिराएको थियो कि थिएन? मत्तीको पुस्तकमा पढ्नु भएको छ नि होइन। उसले चाहिँ फेरि खाल्टा पाएपछि 7 गुणा शक्तिशाली अझै चाहिँ आत्माहरू ल्याएर चाहिँ अझ अब चाहिँ यसलाई जकडेर चाहिँ राख्ने, यसलाई कन्ट्रोल गर्ने। अब यसको शरीरबाट चाहिँ हामीले जे जे हामीलाई इच्छा लाग्छ हाम्रो इच्छा अनुसारको काम गराउने, के गराउने? आफ्नो इच्छा अनुसारको शैतानले काम गराउने, त यहाँ जा, त यहाँ जा, त यसो गर, यसो गर भनेपछि त्यसपछि त पास्टर चर्चमा आइज न भन्यो भने पनि पुरै दोष लगाउन थाल्छ, तेरो चर्चमा किन आउने, तेरो चर्चमा यस्तो, तेरो चर्चमा उस्तो होइन, ख्रिस्ट विरोधी कामहरू गर्दै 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 जाने। त्यसले चाहिँ एकदम जगडेर चाहिँ शैतानको कामहरू गर्नलाई चाहिँ बढाउने काम गर्छ। आमेन।
Amen.
हुन्छ, यति नै राखौँ।